कहिले तल कहिले माथि यो हो रोटेपिङ, कहिले तल कहिले माथि यो हो रोटेपिङ। हाँसे पनि व्यङ्गे पनि कमेडी किङ, हाँसे पनि व्यङ्गे पनि कमेडी किङ, कमेडी किङ। जताततै गन्जा गोल नपुछर्न सिंह, जताततै गन्जा गोल नपुछर्न सिंह, सबैलाई दनक दिने कमेडी किङ, सबैलाई दनक दिने कमेडी किङ, कमेडी किङ। विकृतिको चिरफार गर्ने घन्टी बज्यो टिङ, विकृतिको चिरफार गर्ने घन्टी बज्यो टिङ, हँसाउने तर्साउने कमेडी किङ, हँसाउने तर्साउने comedy king, comedy king, comedy king, comedy king, comedy king.
बाबा, बाबा।
छोरी।
बाबा, आज हजुरलाई कहीँ जानु छ?
है। होइन, म किन जानु पर्यो कहीँ?
होइन क्या, अस्ति नै भन्दै होइस नि त, खोइ के लिनु जानु छ भनेर।
ए छैन।
ए, जानुमा गइछु नि त।
आनन्दले घरमा बस्नै आनन्द छ।
होइन, यसो सम्झिन्छु त केही छ कि बाँकी भने गइहाल्छु क्या।
होइन, यसलाई किन बाहिर पठाउनु खोजे अहिले मलाई?
त्यो त गर्नु नि आफ्नो बाउलाई।
म हेर, तिमीहरूले जे भने नि म आनन्दले यहीँ बस्छु, कहीँ पनि जान्दिनँ। म बाहिर जा बाहिर जा भनेर बस्दो रहेछ।
ओके छ नि त।
के खालको मान्छेहरू।
बाबा।
ए छोरी, यो फेरि यस्तै परेको छ।
बाबा, हजुरसँग एउटा कुरा भन्नु थियो।
के एउटा नि तिनवटा चारवटा पाँचवटासम्म सोध्न।
आज हजुर कहीँ जानु छ कि छैन?
के रे, कहीँ जानु छ कि छैन रे? होइन, किन जानु पर्यो म?
अब
किन जानु पर्यो? ए यसले पनि त्यही सोधेको छ, ठुल्चाइले पनि त्यही सोधेको छ, अनि किन जानु पर्यो म? होइन, तिमीहरूको आज के प्लान स्लान छ क्या हो घरमा? मलाई त
पलाङ जति सबै ढलाङ भइहाल्यो।
के हो त्यो? अब झन् आज यो डल्लो दुखेर घर आनन्दले बस्नु भनिरहेको थिएँ, छोरी ठुल्चाइ आउँछ, बाहिर जानु पर्दैन अरे। किन जानुपर्ने हो म? फेरि उताबाट कान्छी आउँछ, बाबा बाहिर जानु पर्दैन अरे। मलाई त यिनीहरूप्रति भयङ्करै शङ्का लाग्न थाल्यो है। आज चाहिँ एकदमै चनाखो भएर बस्नुपर्छ जस्तो छ बा।
अब भोलिदेखि एक महिनाको लागि बाहिर निस्किनु छ। आज एक दिन फुर्सद छ, गर्लफ्रेन्डलाई टाइम दिनु पर्यो। एकताल त फोन गर्नै पर्यो नि।
हेलो।
हेलो शिवान्या, भोलिदेखि म एक महिनाको लागि बाहिर जाँदैछु, मलाई आज टाइम दिन सक्छौ?
कसरी आउने के? मेरो ड्याडी कति कडा हुनुहुन्छ तिमीलाई थाहा छ नि, घरबाट निस्किनै भएको छैन।
ए तिम्रो बाउ कडा छन्? कस्तो घरमा लभ गर्न पुगेछु त। ल भन नि त शिवान्या, अब के गर्ने?
नभए यसो गर न, तिमी मेरो घरमा कुकर बनाउने बहानाले आऊ, त्यो बेला कसैलाई थाहा पनि हुँदैन, म तिमीलाई खाना पनि बनाएर खुवाउँछु अनि माया प्रेमको कुरा पनि गरौँला कि, कसैलाई थाहा पाउँदैन त्यसपछि है। जसरी नआउन।
ओहो, नौटङ्की धेरै आउँछ है तिमीलाई। ठिक छ, तिम्रो लागि म जे पनि बन्न त रेडी छु।
ल ल छिटो आऊ है त।
ल ल, तिम्रो लागि जसरी म आइहाल्छु नि।
ए ल ल ल राखिदिएँ मैले, ल जसरी नआऊ, by.
Okay baby, take care. आहा।
हेलो।
हेलो।
अँ डार्लिङ भन।
अनि आज नआउने?
मलाई पनि त तिमीलाई भेट्न मन छ नि।
हजुरलाई त थाहा छँदैछ नि हाम्रो बाबा कस्तो कडा होइसिन्छ, छिरिक्क यताउता केही गर्न दिसिन्न। आफूलाई चाहिँ हजुरलाई भेट्न मन लागेर कस्तो औडा भएको छ। ए आइछु न कि।
ल ल।
यसो गर्छु न हजुर, मेरोमा ल्यापटप बिग्रेको छ, म बाबालाई त्यही भन्छु ल्यापटप बनाउने मान्छे बोलाउँछु भनेर, अनि खुसुक्क आइसक्यो हजुर। अब बाबाले पनि केही भन्छिन्न।
ए ल्यापटप बनाउने भनेर आउने?
त्यसपछि ल्यापटप पनि बनाउँला अनि माया प्रीतिको कुरा पनि गरौँला।
हुन्छ हुन्छ, ल म आउँछु।
तिमीलाई कुनै पल नदेखे त यो मन डराउँछ, यो मन डराउँछ। के गर्नु, जमाना अनुसार चल्नु परिहाल्यो। हजुरलाई म त एक दिन देखेन भने कस्तो गाह्रो। मेरो लागि हजुर देख्नु भनेको त टिबीको औषधि खाएर जस्तै, एक दिन छुटाउनु हुँदैन, डेली प्याक डोज। ल चाँडै आइसो नि है। Okay bye bye, love you.
ल हजुर, टुटेको फुटेको प्वाल परेको सब टाल्ने। ल हजुर, ल हजुर, स्टोभ बनाउने, स्टोभ बनाउने, प्रेसर कुकर बनाउने, टुटेको फुटेको प्वाल परेको बिग्रेको टाल्ने। ल हजुर, प्रेसर कुकर बनाउने, स्टोभ बनाउने, टुटेको फुटेको टाल्ने, बिग्रेको बनाउने।
ओ प्रेसर कुकर बनाउने। आऊ
हामी त्यहाँ आउने। ठिक छ।
आऊ, अहिले बाउले देख्यो भने मार्छन् फेरि।
ए नडराउ न, म छु के, म छु, म सबै म्यानेज गरिहाल्छु नि। भन्नुहोस्, तपाईँको कहाँ के बिग्रेको?
यो कुकर बनाइदिनु न,
यो के भएछ यो?
सिठी नै लाग्दैन क्या।
ए सिट्ठी बज्दैन। सिट्ठी बजेन भने त बडा लफडा हुन्छ। जब सिट्ठी बज्छ तब आनन्द हुन्छ। म बजाइदिउँ?
अँ बजाइदेऊ न त।
सिट्ठी बजेन।
बाबा जस्तो।
ओए ओए ओए, होइन यहाँ के को हल्ला यो? हेलो, ए
जयरामजी के हजुर?
जयरामजी कि के हो?
तपाईँको छोरी भन्नुहुन्छ यो कुकरको यो सिट्ठी बजेन। त म आएछु छाङलाङ छाङलाङ गर्दै, त उहाँले झ्यालबाट मलाई भन्नुभयो कि सिट्ठी बज्दैन।
ए ए
मैले भने सिट्ठी बजाइदिने बनाइदिन्छु भनेर म यहाँभित्र आएको।
ए यो बनाएपछि सिटी बज्छ होइन त?
बज्छ।
ए छोरी, यो राम्रोसँग बनाऊ, सिटी बजाऊ है।
हजुर हस्
म ऊ त्यहाँ बसेर सुनिरहन्छु, सिटी बज्यो भने म हेर्न आउँछु है त।
तपाईँ डिस्टर्ब नगर्ने।
ए ल ल हुन्छ, बजाऊ बजाऊ ल, म त्यहाँ।
कति गाह्रो छ नाटक गर्ने काली। अब सिट्ठी यसरी फुक्छु यसरी फुक्छु कि त्यो बजेपछि कहिले रोकिँदैन।
अच्छा त बजाऊ।
यो साथै रमाइलो, यो भेटे रमाइलो, तिमी म भेटेपछि लाइफै रमाइलो। आहा आहा आहा। यहाँ टक टक, उता पनि टक। के भएछ?
म निश्चित रूपमा
हजुर
ए
अघि हामीसँग लिनुभएको त्यो सिठी मलाई दिनुहोस् न। तपाईँको त काम सकियो होला, अब मेरो घरमा पनि पकाउने बेला भएको छ।
हजुरको सिठी लिनुहोस्।
तपाईँ सिठी लिने तपाईँको, तपाईँ बाटो लाग्ने। यहाँ मलाई डिस्टर्ब हुन्छ, यहाँबाट जो छ नि प्वाल देखिरहेछ छैन, म सानो यहाँ बिचको प्वाल हेरिरहेछु। एकताल हेर्ने।
हजुर
ल त जाने। जयरामजी कि
जयरामजी जाउँ है।
हस् हस् जानुहोस्।
भइसक्यो। जाने। बेकारको लफडा उफडा गर्छ अरे।
त्यही भन।
ओ बात। यो साथै रमाइलो।
हेलो
तपाईँको यो पावर, यो पावर जो छ लुज भएपछि कहाँबाट बज्छ यहाँ?
हेलो,
भन्नुहोस् जयरामजी।
के हुँदैछ यहाँ? आउने त
त्यो मैले यहाँ यो पावर बनाइदिन लागेको, लुज भएछ। म प्रेसर कुकर बनाउने, स्टोभ बनाउने मान्छे हुँ, त उहाँले भन्नुभयो यहाँ लुज भएकोलाई नट कसिदिन लागेको।
यो प्रेसर कुकर होइन, you know.
होइन, उहाँ भनिसकेको छु यो पावर लुज भएछ।
Okay okay, ए राम्रोसँग हेर्ने। अनि मैले गीतको आवाज सुनिरहेको थिएँ, कहाँबाट आएको?
आ दिदी बाटोकैसम्म घर छ, बाटोमा हिँड्ने मान्छेले गाएको होला कि।
मान्छेहरूले अघि पनि गीत गाउँदै थियो, मैले पनि सुनेको थिएँ।
आफ्नो काम गर्ने के हो? राम्रोसँग हेर्ने नि।
हस् दिदी।
कहाँ के को छ?
तिम्रो जेठानी दिदी के?
जेठानी दिदी भन्दैन त, तिम्रो दिदी हो। कहाँ म पनि वही भाषामा बोलेको छ। तिम्रो दिदी भएपछि मेरो दिदी पर्छ कि।
होइन यतिरी कति को आएको ड्याक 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 गरेर हैरान गर्छ। होइन, कसलाई खोज्नु भयो तपाईँले?
म तपाईँको छोरीको मर्मत गर्न आएको।
के रे? होइन, मेरो छोरीको के बिग्रिएछ र मर्मत गर्नलाई?
ल्यापटप।
ए ल्यापटप? अचम्मै, मान्छे हेर्दा हेर्दा सुन बनाउने जस्तो देखिन्छ, हातभरि घाँटीभरि सुन। ए छोरी, ए दाइज त।
हजुर।
अहिले के हो तेरो चाल? अस्ति पनि ल्यापटप बनाउनु गइस्, हिजो पनि ल्यापटप बनाइस्, अब हुँदा हुँदा ल्यापटप बनाउने मान्छे घरमा ल्याएछस्, के भएको तेरो त्यो ल्यापटप?
अब के गर्नु त बाबा, अस्ति पनि ल्यापटप बिग्रियो बनाउन गएँ, हिजो पनि ल्यापटप बिग्रियो बनाउन गएँ, अब ह्याङ भएको भइगर्छ, त्यही भएर मैले घरमै ल्याएको। फेरि बाबालाई गाह्रो, हामी धेरै बाहिर निस्किँदा।
ए बिचरा, ल्यापटप भएन भने त कामै गर्न सक्दिनँ मेरो छोरीले। ल, ए उसको ल्यापटप छ नि, राम्रोसँग बनाइदिनुहोस् है।
हजुर। हस् हस्
बरु यता धुलो सुलो जाला होइन, कोठा गएर राम्रोसँग अब नबिग्रिने गरेर बनाइदिनुहोस् है।
हस्।
ल ल ल, जाऊ छोरी जाऊ।
जाउँ बाबा, जाउँ, आउनुहोस्।
लिएर जाऊ, लिएर जाऊ, बनाउने मान्छे लिएर जाऊ, लिएर जाऊ बनाउने मान्छे है।
दुइटा कुकर राम्रै बनाइदियो है।
तपाईँ भन्नुहोस्, हामी दुईटा मात्र होइन, तपाईँ जति भन्नुहुन्छ त्यति बनाउँछु।
ओए ओए कुकुरवाला, ए यो बनाउनेवाला होइन, यत्तिका समयसम्म पनि अहिले पनि बनाउनु सकेको छैन। यत्तिका समयमा त के के बनाउन सकिन्छ, के के बनाउन सकिन्छ, अहिले चाहिँ बनाएको छैन।
बापुजी के कुरा गरिहाल्नुहुन्छ तपाईँ?
बन्यो कि बनेन भने नि?
मैले एउटा मात्र होइन, दुईटा कुकरको बिर्को यो सिट्ठी बज्ने बनाइसक्यो।
ए दुइटै बनाइसक्यौ?
बनाइसकेँ हजुर, म त फास्टमा छु, फास्टमा।
ए
तपाईँ यसो गर्नुहोस्, यो थ्योरिकल भयो, अब प्र्याक्टिकल गर्नुपर्छ। तपाईँ नत्र हामीलाई गाली दिनुहुन्छ, यो बनाएन राम्रो भनेर। तपाईँ दुईटा भाँडोमा दुई चिज पकाएर हेर्नुहोस्, सिठी लाग्छ कि लाग्दैन। त लाग्यो भने त म राम्रो, लागेन भने त फेरि म नराम्रो।
ए यो ढिलो भएकोले अघि नै पकाएर भोजन गरिसकेँ मैले।
अब प्र्याक्टिकल त हेर्नु पऱ्यो नि हजुर, प्र्याक्टिकल गर्नु न हजुर।
अब प्र्याक्टिकल गर्नै पर्ने हो त।
हजुर
छोरी छ नि, ए छोरी यसो पका नि त।
हजुर। हुन्छ, म यति चामल यति दाल हालेर बसालिदिन्छु, अनि त्यसपछि सिटी लाग्छ लाग्दैन, अनि मिठो पाक्छ पाक्दैन, त्यही बेला थाहा भइहाल्छ नि ड्याडी।
मलाई त छोरीले एकदमै माया गर्छ नि। अनि ए छोरी, म उता गएर त्यो सिटी आउँछ कि आउँदैन सुनेर बस्छु है, पाकेपछि बोला है।
हजुर। हस्।
बाबुजी उता गएर त्यो भजन गाएर बस्नुहोस्, बडा अच्छा छ, तपाईँको उमेर अनुसार भजन गाएर बस्नु हो।
ठिक छ, ठिकै। कुकुरवाला बनाइए।
सेम टु you वाला हजुर, सेम टु you हजुर।
ओके कुकुरवाला।
कम्तै गाह्रो छ, तिमीले मिठो खाना खुवाउँछौ भने होइन मलाई।
तिमी नआत्तिउ न, म तिमीलाई मिठो खाना बनाएर खुवाउँछु है।
तिमी जतिको मिठो त बनाउँदिनँ होला, तैपनि बनाऊ न। छिटो है, छिटो।
ल भन, के भयो तिम्रो ल्यापटप?
हेर्छु न, बेला बेलामा ह्याङ भइरहन्छ।
अस्ति पनि बनाएकै हो, हिजो पनि बनाएकै हो, फेरि कसरी ह्याङ भयो?
अब मैले के गर्नु त अनि, ह्याङ हुन्छ अनि।
ए कुकुरवाला, वो हमारा बेटी का प्रेसर कुकर में सीटी आ गया।
हाँ हाँ हाँ, थोड़ी देर के बाद हाँ तपाईँको बेटीको तो कुकरमा सिटी मजाले बज्छ। हाँ तपाईँ टेन्सन नलिनुहोस्, बिस्तारै बिस्तारै जल रहा है, और जब जल रहा है तब वो सिटी हो रहा है।
जे होस् बस्ने गरी बनाऊ है।
हाँ हाँ तपाईँ भजन गाएर बस्नु।
ए दिदी, के भयो भने?
ए ल्यापटप ह्याङ भयो नि देख्दैनस्?
बिहानसम्म मैले त चलाउँदा चलिरहेको थियो त।
अब बिहान चलिरहेको थियो नि, अहिले ह्याङ भयो नि।
ए यो अहिले भर्खर मैले चलाएको थिएँ, मै बनाइन्छ।
ओए छोड, तेरो ल्यापटप कि मेरो ल्यापटप यो? खुरुक्क यहाँबाट गइहाल, डिस्टर्ब नगर है यहाँ ह्याङ भएको बेलामा।
ए ल।
सुन न, खाना पाक्यो, अब म तिमीलाई खाना पस्काइदिन्छु है।
दिनु पऱ्यो नि त, तिम्रो हातले बनाएको मिठो खाना खुवाउँछौ भनेर बिहानदेखि चिया धरी नखाइकन आइरहेको छु। अब चाहिँ भोक लागेर कस्तो भइरहेको छ, ऊ चाहिँ
ए कुकुरवाला, मैले त्यो सिटी सुने, ए बहुत अच्छा से सिटी बजेछ।
हाँ बाबुजी, हाँ म त सिटी बजाउनुमा ट्यालेन्ट।
दुइटै बनाइदियो नि त।
दुइटै बनाइदिइहालेँ।
अनि दाम कितना आएको?
250।
250?
50।
250। तुमका भैया, तुमका 250 होइन, हम 300 देंगे, 300।
हाँ
ल दुइटै हप्ता राखिन्छ 300
300।
है। अब गयो भाइले।
बाबा सुन्नु न, खाना त पाक्यो, अनि तपाईँले पनि खाइसक्नुभयो, मैले पनि खाइसकेँ, अब यो टेस्ट चाहिँ कसले गर्ने त नि?
हामी खाएर टेस्ट गरौँ।
अँ उसैलाई दिउँ, उसैले खान्छ पनि, टेस्ट पनि गर्छ अनि कस्तो पनि।
ए चुप लाग। यस्तो महँगीको बेला खुवाएर हुन्छ यस्तो कुकुरवालाई? अब जाइ जाइ।
जस्ट एउटा गीत चाहिँ गाउँछु नि हजुर हामी तपाईँलाई।
ए गीत सित भयो,
हमसे का भूल भई चोलो सजा हमको।
खुरुक्क चाहिएन। ए खालको त चाहिए भने त चाहिए। ए
हार्डवेयरको प्रब्लम कि सफ्टवेयरको?
खै हार्डवेयर हो कि सफ्टवेयर हजुरलाई नै थाहा।
होइन छोरी, यो ल्यापटप बनाउनलाई यसरी टाँसेरै बसेर बनाउनु पर्छ र भने
ए बाबा पनि कुरै बुझ्छिन्न, अस्ति उहाँलाई मात्रै पढ्नु पठाएको ह्याङ भएको भइगर्छ। अब म यहाँ नजिकै बसेर हेर्छु क्या कसरी भएर, अनि त ह्याङ भएको नभएको सबै मलाई थाहा हुन्छ नि त।
होइन। अनि यो ल्यापटप बनाउनेको अनुहारमा पसिनै पसिना आइरहेछ, के हो यस्तो तँलाई?
ए गर्मी भयो होला नि बाबा, चिसो पानी भनिदिन्छु न।
तिमी पनि फेरि यो कुर्ता सुरुवाल लाएर बसे भइहाल्थ्यो।
ए गर्मीमा म त बस्दिनँ कुर्ता सुरुवाल, I don't like kurta सुरुवाल।
अलि छिटो छिटो बनाइदिनुहोस् है।
हस् हस् हस्।
हुन्छ हुन्छ हजुर गइस न, बाबा बनाइदिइहाल्नुहुन्छ नि।
ल होइन, यसो यसो आएको नि है त।
हस् हस् बाबा।
ल ल ल बनाऊ बनाऊ, मजाले बनाऊ।
हेलो,
हेलो, तिमी रिसायो होला है?
रिसाउँदैन त मान्छे। तिमीले मलाई बिहान के भनेको थियौ? मेरो हातले मिठो खाने बनाउँछु, तिमीलाई खुवाउँछु भनेर बोलाएको होइन? मान्छे दुनियाँ रूप धारण गरेर आयो, दुनियाँ नाटक गर्न परेको छ, भोकले झन्डै मान्छे खुसी थियो। तल बेतल, यस्तो पनि लभ हुन्छ क्या, यस्तो पनि माया हुन्छ।
नरिसाउ न प्लिज, मेरो के गल्ती छ र भन न। ड्याडीले पो तिमीलाई घरबाट निकाल्छ हो त नि। हाम्रो ड्याडी कुरै बुझिछिन्न। मलाई चाहिँ मन थिएन होला र तिम्रो अँगालोमा बाँधिन, खाना पकाएर खान्दिनँ, अनि माया प्रेमको कुरा गर्नलाई।
अब के गर्ने तिमी आफै भन नि त।
के गर्नु होला त? यसो गर न,
तिमीलाई भेट्ने बहानामा म त राय समाल भन्दा पनि कडा एक्टिङ गर्न थालिसकेँ यार, अनेक रूप धारण गर्नु परेको छ। अब फेरि के भनेर आउनु पर्ने हो?
अघि प्रेसर कुकर बनाउनेले केही सांस्कृतिक कार्यक्रम गर्नै पाइएन। अहिले चाहिँ के गर भन्दाखेरि गेटअप चेन्ज गर, अनि त्यसपछि कपडा सिउने भन्दै आऊ न,
ए कपडा सिलाउने
अनि नाप्ने काम पनि गरौँ न, अनि अरू कुरा पनि गरौँ न।
नाप्ने मात्र होइन, नापिसकेपछि कटिङ गर्ने भए मात्र आउँछु, नत्र नो इन्ट्री। Okay darling?
आऊ न हौ, कपडा सिउने निउ पारेर आऊ, अनि त्यसपछि मलाई पनि मजाले नाप, अनि तिमीलाई पनि मजा, मलाई पनि मजा।
तर आज मलाई धोका दिने होइन नि।
Okay bye.
Okay ल ल ल, म रेडी, पैँतालीसदेखि रेडी भएर आउँछु है, तिमी रेडी भएर बस। Okay bye bye.
ए फेरि को आयो? आएको है आएको है।
नमस्कार।
नमस्कार। यहाँको के होला कुन्नी?
हजुर,
होइन, के को लागि तपाईँ?
हजुरको छोरी होला
छोरीको कुरा किन? के किन छोरीको कुरा सोधे?
नाप्न
नाप्ने रे? के नाप्छौ तिमीले?
लुगा? हजुर, हजुरको कान्छी छोरीले मलाई लुगा नाप्न बोलाएको।
ए मेरो छोरीले बोलाएको लुगाको लागि मास्टरजी।
हजुर हजुर हजुर, यसरी नाप्न हजुर।
ए ए ल भयो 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 भयो। छोरी, ए छोरी शिवानी, यहाँ आइज न।
हजुर बुवा।
तँलाई तँलाई जति पनि लुगा छँदैछ नि।
आजकलका केटीहरू अलिक फेसनेबल हुन्छन् नि हजुर।
फेरि अस्ति कुन चाहिँ मास्टरले सिलाएर गयो हेर त, ल वाङ्गै यस्तो पनि लुगा हुन्छ।
बाबा पनि।
ए
होइन, कतिसम्म वाङ्ग पारेछ भनेर हेरेको।
यो मान्छेलाई त म के खालको
बाबा
भइहाल्यो नि त छोरी।
हिजो भर्खर एउटा कुर्ता किनेर लिएर आएको थिएँ, अनि त्यही सिउन पर्ने थियो क्या, अनि उहाँलाई बोलाएको नि।
रातो
चुप लाग न ल, मेरो छोरीलाई जस्तो लुगा मनपर्छ त्यही सिलाउ, एकदम माया लाग्छ मलाई तिम्रो। ल सिलाउ। अनि ए माया लाग्छ।
मलाई नि माया लाग्छ। होइन, लुगाको पेसाको।
ल ल ल भयो, कुरा धेरै नगरौँ है, राम्रोसँग नापेर एकदम टाइट फिटिङ गरेर है सिलाउ। ओए के गरेर नापेको थियो यसो र
हस् हस्, उता गएर।
उता गएर राम्रोसँग नापेर राम्रो लुगा सिलाइदियो है। ल है छोरी, जाऊ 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 नानी जाऊ जाऊ। ल है। ओए ए फेरि नाप्ने बेला फेरि दायाँ बायाँ गऱ्यो भने त फेरि फुक्क
होइन, अब हजुरको यसरी यहाँ यस्तो नाप्न परेको, अनि हजुरको छोरीलाई हजुरको यसरी यहाँ छातीमा नाप्न परेको,
ल ल त्यो नाप्दाखेरि अलि मिलाएर नाप्ने।
अनि हजुरको छोरीलाई यसरी नाप्न परेको।
ए जा। मलाई त यो मास्टरसँग एकदमै शङ्का लागेको छ भने कुरा गरे पनि बाउटे बाउटे आएछ, कस्तो अप्ठ्यारो भने एकातिर मास्टरजी आएछ, अर्कोतिर ल्यापटप बनाउन आएछ। यो के बर्बादै गर्ने त होइन यो आजकलको जमाना के के।
आउन त्यो मलाई नाप, पहिला नाप अनि हेर न।
माथि हात राख, माथि माथि माथि।
ओए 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 मास्टर, ए ए कहाँ त्यो कहाँ के गरेको थियो? ए मलाई ए के गरेको थियो? ओहो
24 र छ त्यहाँ।
24 अहिले दिन्छु अनि 26 छ नि, कहाँ कहाँ छोएर नाप्दो रहेछ छोरीलाई। म नापिदिन्छु छोरी तिमीलाई, म नापिदिन्छु है।
बाबा हजुरले नापेर हुँदैन कि? अस्ति भर्खर हजुरले नापेको कपडा कस्तो ठुलो भएर लाउँदै नलाग्नु त्यत्तिकै फाल्नु परिरहेछ।
ए ए भनेपछि उसरी नै नाप्नु पर्ने? ल त ल नाप, तिमीलाई जसले सिलाए पनि यस्तो लुगा लाउनु त भने ल। ए मजाले
बाबा
कस्तो कडा है बुढो।
त्यही भन, नाप न।
नाप्छ यहीँ यस्तो गज्याङ गज्याङ पार्दै। अब त कम्मर 30
होइन। कति बेर भइसक्यो के नापेर बस्यो भने हौ मास्टरजी?
हुँदैछ हुँदैछ नाप्ने काम।
होइन के नापे हो, यत्तिका लामो समयसम्म नापेर बसिरहेको छ भए। मैले नापिदिन्छु भनेको बाउले किन नाप्ने भयो? हुन पनि हो फेरि, अब तरुनी छोरीलाई बाउले के लुगा नापेर बस्नु होइन। अझ सकेको छैन ए मास्टरजी, सकेको छैन भने
पक्नु न बाबा, अलिकति बाँकी छ कि।
होइन, कति कराइरहनु भएको?
होइन, कति बेर लागेको त? ए मास्टरजी होइन नाप्न सकेन भने
अब तल नाप्नु पर्यो, माथि नाप्नु पर्यो, बिचा नाप्नु पर्यो, अब साइज साइज एङ्गल एङ्गलले नाप्नु पर्यो नि त।
ल ल नाप्नु नाप्नु।
अलिकति बाँकी छ कि बाबा,
ए ल ल छिटो सकाउ है, राम्रोसँग सकाउ। होइन ए मास्टरजी होइन के नापे हो, कति बेर भइसक्यो नापे नापेछु।
पक्नु न बाबा, एकैछिन के।
ए नाप्न सकेको छैन।
सुन न, नापिसकिहाल्यो, अब कटिङ गर न।
कटिङ गर्न त तिम्रो बाउले दिँदैन, कटिङ गर्न त मलाई अघिदेखि मन लागिरहेछ नि, के गर्ने?
होइन, आज मर्मत गर्ने बनाउने दिवसै रहेछ कि क्या हो? यता ल्यापटप मर्मत यस्तो भइरहेछ, यता नाप जाँच यही, बाउले कुरो बुझ्दैनन्। यो हुर्के बढीकी छोरी पालेर चाहिँ राख्नु हुँदैन।
कहिले तल कहिले माथि यो हो रोटेपिङ, कहिले तल कहिले माथि यो हो रोटेपिङ। हाँसे पनि व्यङ्गे पनि कमेडी किङ, हाँसे पनि व्यङ्गे पनि कमेडी किङ, कमेडी किङ। जताततै गन्जा गोल नपुछर्न सिंह, जताततै गन्जा गोल नपुछर्न सिंह, सबैलाई दनक दिने कमेडी किङ, सबैलाई दनक दिने कमेडी किङ, कमेडी किङ। विकृतिको चिरफार गर्ने घन्टी बज्यो टिङ, विकृतिको चिरफार गर्ने घन्टी बज्यो टिङ। हँसाउने तर्साउने कमेडी किङ, हँसाउने तर्साउने कमेडी किङ।